ल ल
एकदम आवाज खोइ अघि के भनेको?
अध्यक्ष
होइन, मलाई लाउनु पर्छ।
अध्यक्ष श्री हरिशरण केसीज्यूको अध्यक्षतामा यस नागार्जुन अहिले हामीले उहाँलाई ताली बजाएर स्वागत गर्दछौँ।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएको मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएको मेची महाकाली। प्रकृति र कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगत स्वतन्त्र आइटल, ज्ञान भूमि शान्ति भूमि तराई हिमाल, अखण्ड हो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा वर्ण संस्कृति छ विशाल, अग्रगामी राष्ट्र जय जय नेपाल। धन्यवाद।
त्यसै गरी उपाध्यक्ष रविना लामाज्यू, सचिव उमाकान्त उपाध्याय, कोषाध्यक्ष सञ्जय लामा, त्यसै गरी सदस्यहरू हुनुहुन्छ नमराज लामा, रिनेश लामा, यादव रायमाझी, रोहन के हो पुटुकार, अजित पुटुकार। म नाम र पद भन्नु पदमा रही नेपाल वादोरियो कराते डो संघ नागार्जुन शाखा डोजोको नीति नियममा रही भगवानलाई साक्षी राखी गोपनीयता भङ्ग नगरी इमान्दारी र कर्तव्यनिष्ठा भई राष्ट्र र नेपाल वादोरियो कराते विकास र विस्तारको लागि मैले सकेको सहयोग गर्नेछु भनी प्रतिज्ञाका साथ शपथ ग्रहण गर्दछु। हुस्। सबैजनाले ताली पड्काइदिनु होला भाइ बहिनीहरू।
अध्यक्ष रमेश राईलाई सबभन्दा बढी त धन्यवाद दिन चाहन्छु, रमेश राईलाई दिन चाहन्छु। र यसको प्रशिक्षक हाम्रो भाइ सानो सञ्जय लामालाई पनि धन्यवाद दिन चाहन्छु।
आज खुसी लागेको छ मलाई यहाँ हाम्रो वरिपरि नै यहाँ यो डोजोहरू देख्यो, मैले धेरै भयो यहाँ त्यति नदेखेको। अब हाम्रो अध्यक्ष एक नम्बर वडा अध्यक्ष पनि खेलप्रेमी खेलाडी होइन, र आज यही एक नम्बर वडाभित्र नै यो खालको मैदान भनेर देख्दा त मलाई अत्यन्तै खुसी लाग्छ। मलाई आफ्नो सानो बाल्यकालको याद आयो, म यसै गरेर नै हुर्केको थियो, यसरी नै खेलेको थियो होइन। र खेलकुदले आफूलाई स्वास्थ्य र होइन देहको पुष्ट बनाउनलाई एउटा खेलाडी तरिका छ। त्यस कारणले यस कमिटीका सम्पूर्ण खेलाडी, कमिटीका सम्पूर्ण सदस्यदेखि अध्यक्ष सबैलाई चाहिँ सफलताको बधाई साथै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
आजको कमिटीहरूलाई बधाई पनि दिन चाहन्छु। सम्पूर्ण टिमलाई कार्यकालको शुभकामना र कार्यकालको धेरै धेरै अगाडि बढोस्। नागार्जुन नगरपालिका वार्ड नम्बर 1 का टिमहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। र आज खुसी छु म तेमाल काभ्रे पलाञ्चोक तेमाल गाउँपालिका वार्ड नम्बर 3 को तर्फबाट हजुरहरूलाई मेरो तर्फबाट 2 शब्द यहाँको टिमहरूले मलाई बोल्नु दिएकोमा मलाई धेरै धेरै खुसी छु। उहाँहरूलाई टिमलाई, सम्पूर्ण टिमलाई म धन्यवाद पनि दिन चाहन्छु र अगाडि बढोस्। यो खेलप्रेमीहरूलाई विशेष गरेर हाम्रो अध्यक्षज्यूहरूलाई र खेलप्रेमीहरूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र साँच्चीकै यो नागार्जुन नगरपालिकामा यस्तो खेलाडीहरू उत्पादन होस्, अगाडि बढोस् र हाम्रो एउटा स्वास्थ्यलाई पनि राम्रो हुन्छ। त्यसै कारणले म धेरै भन्न चाहन्न।
लक्ष्मण रावलज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य श्री लक्ष्मी रिजालज्यूलाई अगाडि आएर मायाको चिन्ह प्रदान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यसै संस्थाका केन्द्रीय सदस्य श्री विनोद कार्कीज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी युवराज बस्यालज्यू, कल्पना ढकालज्यू, खेलकुद पत्रकार श्री विनोद थापाज्यू, श्री सुरज खड्का न्युज 24 का सम्पादक पत्रकारज्यू, ताइक्वान्डो खेलाडी एवं प्रशिक्षक देश अन्तर्राष्ट्रिय रूपमा राम्रो ख्याति कमाउनुभएका श्री सङ्गिना वैद्यज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्दछु। सबैले ताली बजाएर हामीले स्वागत गरौँ। त्यसै गरी हामीले श्री विष्णुबहादुर तामाङज्यू अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्री रामबहादुर तामाङज्यू, हजुरहरू अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। शरण केसीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमन गर्न चाहन्छु। साथै होस्, सर्वप्रथम त यो आज जुन नगर कमिटी गठन भएको छ त्यसमा नगर कमिटीमा जुन चाहिँ नयाँ कमिटीमा रहनुभएको जुन अध्यक्ष रमेश लामा लगायत उहाँको टिमलाई म बधाई तथा हार्दिक चाहिँ बधाई तथा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै उहाँहरूलाई के पनि भन्न चाहन्छु भने धेरै सङ्घ संस्थाहरू गठन हुन्छ तर त्यो गठन भए अनुरूप चाहिँ चल्न सकिरहेको हुँदैन। यदि त्यो गठन भएको जुन यो अहिले समितिलाई एउटा आफ्नो काँधमा जिम्मेवारी आएको छ, एउटा राज्यको नीति नियम र वादोरियो करातेको नीति नियममा रहेर चाहिँ, खेलकुद परिषदको नीति नियममा रहेर चाहिँ यो जुन वादोरियो करातेलाई अगाडि बढाउने कुरामा यस चाहिँ जुन नगर समितिले, जुन रमेश लामाको चाहिँ जुन नेतृत्वको नगर समितिले चाहिँ यसलाई टेवा पुर्याउँछ भन्ने मैले आफूले विश्वास लिएको छु। र सँगसँगै आज यो जुन वादोरियो कराते शाखा डोजो यहाँ चाहिँ स्थापना भयो, यसमा म अत्यन्तै खुसी छु। म आफै पनि लामो समय चाहिँ खेलकुदमा आबद्ध भएको मान्छे, म खेलाडी पनि भएको हुँदा मलाई लाग्छ यसले यस क्षेत्रको चाहिँ खेलाडी भाइ बहिनीको चाहिँ स्वास्थ्यलाई स्वस्थ बनाउने कुरामा त पहिलो त त्यसले प्राथमिकता दिन्छ भने सँगसँगै आज खेलेर पनि धेरै चाहिँ हामीले चाहिँ धेरै कुराहरू गर्न सक्छौँ। खेलेरै पनि आफ्नो देशको नाम उच्च राख्न सक्छौँ। मैले अघि बिर्सेँ, हामीले एउटा सम्मान गर्नुपर्ने एउटा खेलकुदमा एउटा इतिहास राखेको व्यक्ति, मैले अघि सरी इतिहास राखेको व्यक्ति ओलम्पिक खेलाडी मैले भन्नुपर्छ, आज उहाँको एउटा चाहिँ इतिहास छ, त्यो इतिहास अरू खेलाडीले तोड्न पनि सकेको छैन। वास्तवमै राष्ट्रको गहना आदरणीय सङ्गिना वैद्यज्यूलाई पनि मैले सम्झेँ, मैले अघि बिर्सेँ, त्यसको निम्ति म क्षमा मागेँ। उहाँलाई ताली बजाएर सबैले चाहिँ सम्मान गरिदिन निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र यसले मैले भने नि खेलेरै पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ। उदाहरणको निमित्त यहाँ आजको विशेष अतिथि सङ्गिना वैद्यलाई पनि हेर्दा हुन्छ, हामीले खेलेरै पनि राज्यको नाम उच्च राख्न सक्ने हुन्छ। र सँगसँगै आज खेल्नु झन् अत्यन्तै जरुरी छ। आज चाहिँ विभिन्न घटनाहरू, लैङ्गिक हिंसादेखि लिएर चाहिँ धेरै कुराहरू छ। त्यो आज लैङ्गिक हिंसालाई अन्त्य गर्नको निमित्त पनि खेलकुदको आवश्यकता छ। अर्को आज धेरै यो युवावर्गहरू दुर्व्यसनीमा चाहिँ लागिरहेको हामीले पाइरहेको छ। त्यो दुर्व्यसनीबाट मुक्त गर्ने पनि एउटा माध्यम भनेको चाहिँ खेलकुद पनि हो। त्यो खेलकुद अनिवार्य चाहिँ आफ्नो खेलाडी चाहिँ जुन बालबच्चाहरूलाई खेलाउने हो भने, आफ्नो समाजमा भएको व्यक्तिहरूलाई खेलाउने हो भने त्यो दुर्व्यसनीबाट पनि हामीले मुक्त गर्न सक्छ र खेलकुद खेल्नुपर्ने आवश्यकता पनि छ। र मैले आफूले यस वडाको वडा अध्यक्षको हैसियतले, एउटा जनप्रतिनिधिको हैसियतले, म आफू खेलाडी पनि भएको हैसियतले यो वादोरियो करातेको लागि विकासको निमित्त स्थानीय निकायले अन्य खेलकुदलाई जसरी चाहिँ हामीले सहयोग गरिरहेको छ त्यसरी नै सहयोग गर्ने कुरा पनि म तपाईँहरूमा चाहिँ व्यक्त गर्न चाहन्छु। सँगसँगै अब यो जुन गठन भएको छ र हामीले भन्नै पर्छ, तपाईँहरूले फेरि वडा अध्यक्षले यहाँ प्रतिबद्धता गर्नुभयो भनेर भोलि आएर वडामा आउनुहोला। जुन हाम्रो 81-82को बजेटहरू चाहिँ लगभग हाम्रो चाहिँ विनियोजित भइसकेको छ, पहिला नै सकिसक्नु पऱ्यो, नगरसभामै चाहिँ यो चाहिँ निर्णय भइसकेको हुन्छ। कम्तीमा अझ पनि यसलाई के गर्न सकिन्छ यो डोजोलाई भन्ने कुरो त छँदैछ। अर्को जुन 82-83को चाहिँ बजेटमै पनि वडाको जुन सिलिङ बजेटमा नै यस जुन करातेको लागि विकासको निमित्त चाहिँ योजना राख्ने कुरा पनि तपाईँहरूमाझ व्यक्त गर्न चाहन्छु। सँगसँगै यो जुन आज यो चाहिँ पवित्र दिन एउटा सुरुवात भएको दिन चाहिँ जुन मलाई पनि प्रमुख के अरे विशेष अतिथिको रूपले हजुरहरूले डाक दिनुभयो, त्यसको निमित्त पनि म उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। पुनः एकपटक यो संस्थाको उन्नति प्रगति भएर यस क्षेत्रलाई एउटा चाहिँ सुन्दर बनाउने कुरामा, यस क्षेत्रलाई एउटा युवा शक्ति, दक्ष युवा शक्ति तयार गर्ने कुरामा यस डोजोबाट सहयोग हुन्छ भन्ने आशा राख्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। नमस्कार, होस्।
महासचिव लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, हाम्रो नेपालको इतिहासमा नाम लेख्ने टाइकन्डोका वरिष्ठ प्रशिक्षक, उहाँको बयान कतिखेर भए बुझ्नै छैन, हाम्रो सङ्गिना वैद्यज्यू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्दमा म नेपाल बयान र मैले के गर्नु पर्यो, हाम्रो आदरणीय खेलाडी एक नम्बर वडाका आदरणीय अध्यक्षज्यूले भनिसक्नु भएको छ। नेपालमा खेलहरू धेरै छन्, कराते सङ्घहरू धेरै छन्, अफिसियली मक्स कराते भनेका चारवटा करातेहरू छन्, जितुरियो कराते, वादोरियो, गोजोरियो, सोतोकान र अन्य 62-63 हाम्रा सङ्घहरू छन्। सबैको सहित आफ्नो ठाउँमा छ। र चाहिँ सितुरियो कराते ठुलो संस्था हो हाम्रो, उहाँहरूको कोचहरू छ। त्यसपछि हाम्रो वादोरियो कराते नेपालमा पुरानो कराते हो, 2026 सालमा नेपाल प्रारूपमा आएर खेलेको खेल हो यो। पछि मात्रै 2043 सालमा पछि चाहिँ यो कराते पब्लिकेसन भएको हो। र विभिन्न सङ्घर्षहरू पार गर्दै नेपालमा मैले वादोरियो कराते सानोदेखि खेलेको हो, तर मैले जापानबाट अफिसियली डकुमेन्ट्समा होम्बो डोजोबाट, कराते महासङ्घबाट, जापान कराते होम्बो डोजो कराते फेडरेसनबाट चाहिँ जापानबाट मैले 2062 सालमा आधिकारिक म नेपालको चिफ कोच भएर लिएर आइसकेपछि यो कराते अफिसियल रूपमा सञ्चालन गरेको 64 सालमा राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएर अहिलेसम्म विविध रूपमा चलिरहेको छ। यहाँ सितुरियो कराते र वादोरियो करातेहरूको हाम्रो नौलो मासिक मित्रता छ। अहिले कति साथीहरूले त्यो कराते कसैको कार्यक्रममा जाउँ, कसैको कार्यक्रममा जाउँ, कसैले यहाँ चाहिँ छ, तर त्यो होइन। सितुरियो कराते र अरू करातेहरूको पनि छ, गोजोरी सुतोकान छ, तर विशेष गरेर सितुरियो कराते र वादोरियो करातेको ठुलो भूमिका छ। त्यस कारणले हामी चारवटा आर्ट्स छन सबै साथी सङ्घहरू छ, त्यो सङ्घहरूमध्ये पनि विशेष चारवटा आर्ट्स चाहिँ हाम्रो मस करातेहरू परेको छ भन्ने कुरो जानकारी गराउन चाहन्छु। हाम्रो भनाइ पनि के छ भने सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादीका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहालसँग हामीले भेटेर हाम्रो सबै सङ्घको, को एमाले, को काङ्ग्रेस, को माओवादी त्यो होइन, सबै सङ्घको आफ्नो सहयोग हुनुपर्छ। तपाईँले निर्देशन दिनु सबैको अन्तर्गत बढेको चाहिँ टङ्कलाल घिसिङ हुनुहुन्छ भने चाहिँ श्रद्धेय अध्यक्षले सबै सङ्घहरूको तपाईँले चाहिँ नि संयुक्त छ, ऐनमा पनि छ, उहाँहरूको निर्वाचन गरेर गराइदिनुहोस् भनेर निर्देशन दिनुभएको छ। त्यसमा निर्देशन दिएर चुनाव भएपछि संयुक्त हामीले चाहिँ संयुक्त नेपाल कराते महासङ्घसँग गराउनुपर्छ र त्यो नेपाल कराते महासङ्घको अध्यक्ष आदरणीय गुरु युवराज लामाको नेतृत्वमा चलिरहेको छ। हामी पनि त्यसमा आबद्ध भएको कुरा तपाईँसँग जानकारी गराउन चाहन्छौँ। र नेपालमा सितुरियो कराते धेरै अन्तर्राष्ट्रिय मेलहरू छ। त्यसपछि म ठोक्का दिन्छु, वादोरियो करातेले आफ्नै बल बलत्वमा राष्ट्रिय कोच हाम्रो खेलाडीहरू कोही पनि छैन, कोच छैन, तर हामीले म यातायात व्यवसायी महासङ्घको पनि वरिष्ठ उपाध्यक्ष, नेपाल कराते महासङ्घको पनि म दशौँ वर्ष महासचिव भएर र चाहिँ यातायातको चाहिँ म 77 जिल्ला मेरो अन्तर्गत 345वटा सङ्घहरू छ। देशभरि प्राइभेट सेक्सनमा भ्याकलमा प्राइभेट भ्याकलको चाहिँ मैले नेतृत्व गरेको हुनाले कति ठाउँमा कोचहरू साथीहरूले रिक्वेस्ट गरेर राखेर अनि वादोरियो कराते धेरै जिल्लाहरूमा छ, धेरै नगरहरूमा छ, प्रदेशहरूमा छ। भर्खरै एक वर्ष चुनाव गरेर एक वर्ष भयो, एक वर्ष भएको कुरा आज गर्न चाहन्छु। आज सक्रिय हाम्रो चाहिँ रमेशजी हाम्रो चाहिँ यो नगर कमिटी, नागार्जुन नगर कमिटीको चाहिँ अध्यक्ष पाएका छौँ, उहाँकोबाट सहयोग मिल्छ भन्ने आशा गरेका छौँ। त्योभन्दा पनि यो एक नम्बर क्षेत्रकै फेरि आदरणीय गुरु हाम्रो चाहिँ आदरणीय गुरु वडा अध्यक्ष हुनुहुन्छ, उहाँ खेलाडीको मार्ग उहाँले बुझ्नुहुन्छ र चाहिँ हाम्रो सञ्जय गुरुले आफै फेरि मार्ग बुझ्छ भनेर डोकामा दुध होइन। त्यसपछि इन्डो नेपाल कराते च्याम्पियनसिप हाम्रो 13 र 14 गते एक वसुन्धरा यति प्याडी प्यालेसमा हुन्छ र यो नगर कमिटीको यहाँ चाहिँ यो नागार्जुनले चाहिँ के अरे मेडल ल्याओस् भन्ने अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। नागार्जुन कमिटीमा धेरै खेलाडी सदस्य हाम्रो पुरानो स्थापित भएदेखिबाट यहाँ हामी सञ्चालन गरिरहेका छौँ भन्ने भनाइ भन्दै खेलाडी भाइ बहिनी र यो अहिले आयोजक टिमलाई यो हाम्रो चाहिँ आज हामीले चाहिँ हाम्रो एउटा इतिहास नेपाललाई चिनाउने सङ्गिना वैद्य जस्तो मान्छे यहाँ पायौँ हामीले, अन्य अरू साथीहरू पनि पायौँ, पूर्व हाम्रो अहिले निवर्तमान अध्यक्षहरू तिमीहरूबाट आउनुभएको वडा अध्यक्ष लगायत सबै हाम्रो चाहिँ साथीहरूले हामीलाई यहाँ हौसला दिनुभएको छ।
यहाँ प्रशिक्षक अब टोखा नगरपालिकाबाट आउनुभयो, ललितपुरको खै देख्दै देख्दै कता जानुभयो, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब मैले धेरै भनिरहनु परेन। अब गुरुले अघि भन्नुभयो, म चाहिँ अब मैले फेरि वडा अध्यक्ष कस्तो पाएछ भने हाम्रो अब वडा अध्यक्षज्यू पनि पहिला अब कराटेकै हुनुहुन्छ, उहाँको गेम खेल्ने बेला चाहिँ म निकै जान्थेँ। अब म आफू पनि 3.5-4 वर्ष जति अब क्लब स्तरीय बक्सिङ चाहिँ मैले खेलेँ, तर पदक चाहिँ एउटै ल्याउन सकिएन, त्यही दुःख लागेको छ। हाम्रो यहाँ बहिनी एकजना हुनुहुन्छ, उहाँ चाहिँ टेकान्डोको प्रशिक्षक, अब ओलम्पिक च्याम्पियन पनि जितेर आइसक्नु भएको, हाम्रै 1 नम्बर वडामा बस्नु भएको छ, सङ्गिना वैद्य बहिनीज्यू। उहाँलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। मैले अब निमन्त्रणा गर्नु नसक्दा पनि उहाँलाई आज एक फेर घरमा गएर बोलाउँदा पनि उहाँले निमन्त्रणालाई स्वीकार गरेर ए यसो गर्नुभएको रहेछ, मलाई मिस कल मात्रै दिनुहोस्, म आइहाल्छु भनेर आउनुभयो। मलाई ज्यादै खुसी लागेको छ। अब त्यसपछि अब यहाँ भाइ बहिनीहरू यत्रो उपस्थित गराउनु भएको छ, गुरुहरूलाई म धन्यवाद दिन चाहन्छु। अब म यो सङ्घको अध्यक्ष भएको कारणले गर्दा म पनि खेलकुदमा अलिकति सामेल भएको कारणले गर्दा हाम्रो अब वादरियोको गुरु पनि हुनुहुन्छ, उहाँसँग सल्लाह लिएर यहाँ अब कोचहरू धेरै हुनुहुन्छ, अब महासचिवदेखि लगायत केन्द्रीय सदस्यदेखि सबैसँग सल्लाह लिएर अब कसो गर्ने के गर्ने यो खेललाई कसरी कहाँ लाने भन्ने कुरा चाहिँ म उहाँहरूसँग सल्लाह नलिकन अगाडि बढाउँदिनँ। प्लस अब वडा अध्यक्षजीले भन्नुभयो अब हामीलाई यहाँ खेलको सामग्रीहरू पनि धेरै आवश्यकता छ। अब हाम्रो मेयर साहबलाई आज मैले उपस्थित गराउन सकिएन, त्यसमा म अब क्षमा चाहन्छु उहाँलाई। अब हाम्रो अतिथि फेरि अब सङ्घकै चाहिने भएको कारणले गर्दा आज फेरि उद्घाटन पनि भएको कारणले गर्दा उहाँलाई बोलाउन सकिएन। अब अर्को दोस्रो कार्यक्रम, अर्को कार्यकाल चाहिँ अब हाम्रो 81 82 सिद्धियो भने 82 83तिर चाहिँ हामी एकदम ठुलो कार्यक्रम गरेर अब मेयरलाई सुद्धा उपस्थित गराएर उपमेयर नगरपालिका कार्यक्रम गर्ने बेलामा चाहिँ सबैजनालाई सामेल गराउँछु भन्दै म आजको उद्घाटन कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।